हामी भिडियो बनाउँदैछौँ है।
हाम्रो
अङ्कल हो यो चाहिँ।
हाम्रो च्यानल है।
हाम्रो च्यानललाई सब्सक्राइब दिनु।
पहिले आउँदो रहेछ।
नमस्ते, welcome back to our channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु साथीहरू। अहिले चाहिँ म चाहिँ ट्याक्कै लाएर बाटोतिर महाराजगञ्जतिर आइपुगेको छु गाइजहरू। यहाँसम्म चाहिँ गाडीमा आएँ म, अनि बिहानै लाएर चाहिँ टक्क लाएर आइपुगिसकेको छु गाइज। यहाँ चाहिँ म चाहिँ हस्पिटलतिर लाग्नुपर्ने हुन्छ अब, किनभने भाउजूलाई भेट्न छ आज चाहिँ। भाउजूको अस्ति नै बिरामी भएर आउनु भएको छ नि त, अनि अब चाहिँ म भेट्न जाँदैछु आज। 4-5 दिन जति भयो होला लगभग। अब जाउँ ल गाइज, अब बिहानै बिहानै आइपुगेको छु। ओके, let's go. अवस्था के छ कस्तो छ तपाईँहरूले त्यहाँ पुगेपछि देख्न सक्नुहुन्छ। अझै पनि कति समय राख्नुपर्छ भनेर हुन्थ्यो, अब के हुन्छ हेरौँ ल, अब बिस्तारै जाउँ। Okay, let's go guys, let's go. Dashain Tihar कस्तो भयो गाइज तपाईँहरूको? अनि हाम्रो चाहिँ एकदम राम्रै भयो, राम्रोसँग भैली देउसी मनायौँ। त्यस अरू त त्यस्तै हो, हामीले टिका सिका खासै लाउँदैनौँ कि हामीले खासमा। अनि त्यसपछि अरू चाहिँ राम्रै भयो, किनभने हाम्रो चाहिँ अब लोसार सोसार मनाउने भएको कारणले अब टिका सिका खासै लाउँदैनौँ। अनि त्यही पनि अब त्यो चाहिँ त्यस्तै भयो, राम्रै भयो, जसमा एकदम राम्रो भयो दसैँ तिहार। ओके गाइस, बिस्तारै जाउँ। यहाँ झिलिमिली झिलिमिली मिल्ला, झिलिमिली पातो रोटी मिल्ला। नेपाल प्रहरी अस्पताल। फाइनली म हस्पिटल आइपुगिसकेँ। जाउँ ल गाइस, म फाइनली ग्राउन्डमा आइपुगेँ। ग्राउन्डमा, हस्पिटलको ग्राउन्डमा। अस्ति नै त्यो के भन्छ अपरेसन भएर 3-4 दिन भइसकेको छ। अनि खुट्टाको हो कि खासमा चाहिँ। अनि आज कस्तो अवस्था रहेछ एकचोटि बुझौँ न ल। यस्तो राम्रो छ हस्पिटल हेर्नु न गाइस, तर त के भनौँ, राम्रै छ भनौँ, अहिलेसम्म राम्रै छ। तल नि हो, तल नि सुन्ने हो क्या त। के खानु भएको हजुर?
दुध, बिस्कुट।
अझै सिधा बस्नु।
त्यहाँ भ्लग बनाउँदै।
रोमी चाहिँ कपाल सपाल नकोरिकन बसिरहेको छ यहाँ हस्पिटलमा।
रोमीको के
व्रत होला।
अनि हड्डीको अन्डा।
ए अन्डा खायो भने अलि हुन्छ नि।
अन्डा खायो भने चाहिँ मासु पलाउने, हड्डीमा पनि क्याल्सियम अनुसारले दुध र अन्डा खानुपर्छ क्या। मासुहरू दिन्छ।
अहिले कस्तो छ तपाईँले दुखाइहरू?
अलिक कमै छ, ठिकै छ। तर माथि जोड्ला भनेर चाहिँ यहाँ तानेर बसिरहेको छ। लगाएर जोडी लगाएर त्यहाँ अब 3 किलो झुन्डाइदिनु भएको छ।
3 किलो त छैन होला है।
3 किलो।
आमा, 3 किलो।
अनि हड्डीको रोगीमा के खानु तपाईँ पनि खानु केही खानेकुराहरू।
खाएको मैले।
अर्को पनि छ।
बिस्तारै है।
पनि लाउनुहुन्छ त? बिस्तारो ए
सासमन।
1 2 3। नमस्ते। खोइ नमस्ते।
नमस्ते।
रोमन सरलाई हाम्रो भ्लगमा स्वागत छ। धन्यवाद।
आज हामी अङ्कललाई लिएर आउने है।
धन्यवाद।
धन्यवाद।
के छ हजुरको खबर?
के छ हजुरको खबर?
तिमीलाई सोधिरहेको हो। के छ हजुरको खबर?
के छ हजुरको खबर?
के छ भन न। अनि काठमाडौँ आएदेखि कहाँ कहाँ घुम्नुभयो?
बार्बिसेतिर घुम्नुभयो अनि काठमाडौँतिर घुम्नुभयो। नयाँ बाइक मेरो
ए नयाँ ठाउँ त ल खै खै मलाई आयो गाह्रो
नयाँ बाइक यो नि रिस त।
ठिक छ, ओके। वा कपाल त खतरा काट्नु भएको रहेछ।
म बताउनु भेटेर
धेरै नराम्रो कुरो के राम्रोसँग बोले।
आज हामी भिडियो बनाउँदैछौँ है।
Hello guys,
हाम्रो हाम्रो
अङ्कल हो यो चाहिँ।
अनि अरू के हाम्रो च्यानललाई हाम्रो च्यानल भनौँ, हाम्रो च्यानललाई
हामी हस्पिटलमा छौँ। Finally guys,
हाम्रो च्यानललाई सब्सक्राइब गर्नु।
पहिले आउँदो रहेछ। Subscribe, like अनि share,
share, comment.
Comment पनि गर्नुहोला भनौँ। हामी राम्रो राम्रो भिडियो बनाउँछु भनौँ।
हामी राम्रो राम्रो भिडियो बनाउँछु, हजुरलाई थाहा गर्छ।
स्वागत छ। ओके।
ओइ झन्डै मलाई फुट्यो अङ्कल हो नत्र भने त कराउने
तिमीलाई रुगा लागेको छैन नि?
छ।
रुगा लागेको छ?
हजुरलाई
मलाई त छैन।
खोकी
अलिअलि।
मलाई त बेसमा राख्छ। कहिले अर्को खोकी आउनु, कहिले अर्को खोकी आउनु, कहिले अर्को खोकी आउनु।
दिदीलाई पनि देखाउ भ्लगमा।
आइज रवि दिदी, फोटो खिच्ने
मलाई नखिच्ने हो, खिच। मलाई फोटो खिच्न आउँदैन।
हामी कुदिन्छु भाइ।
हेलो, यहीँ भ्लग भइरहेको
हेलो गाइस,
Hello guys.
के रहेछ?
कति कति कतिको आउँदैछ।
घरमै गएर रेस्ट गर्नुपर्ने त। रोमन याउ, अब तिमी बारबेसी जानुपर्ने भयो, हुन्छ?
हुन्छ।
अनि स्कुल पढ्नु पर्ने भयो राम्रोसँग।
अनि हजुरको स्कुल
म त अब यतै भयो नि, म त काठमाडौँ हो।
ठिक हप्ता भन्दै अस्तिसम्म। त्यता भन्नाले कहाँ जाने हो? ए बाहिर। हेलो साथीहरू, हामी चाहिँ अहिले खाना खान जाँदैछौँ। अहिले अब हाम्रो आज चाहिँ डिस्चार्ज हुनेवाला छ। डिस्चार्ज चाहिँ अब 12-1 बज्छ होला सायद। खोइ सुशान्त, रोमन ल ल, म अब रोमन नै भन्छु। हेर्नुहोस् हाम्रो रोमन यत्रो सानो बच्चा हो नि, हिँड्नै नसक्ने के, एकदम सानो भएर बोकिरहेको छु, खुट्टा दुख्ने भएर।
खुट्टा दुख्छ।
तर अहिले हामी कहाँ जाँदैछौँ रोमन? अहिले
खाना खाने।
खाना खानुलाई कहाँ जाने त अहिले खाना खानुलाई?
क्यान्टिनमा।
ए क्यान्टिन कता?
उता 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 उता।
ल यो चाहिँ के हो, हस्पिटल हो कि घर हो?
सबै हस्पिटल हो।
ए उ त्यो चाहिँ ठुलो चाहिँ
ट्याङ्की हस्पिटल।
ए ट्याङ्की,
ट्याङ्की ट्याङ्की भन्नु त अनि हस्पिटल हो।
ट्याङ्की अनि हस्पिटल भयो भयो। अब हिँड्नु न ल, अब हिँड्नु न ल। फोटो खिच्ने यहाँ। ओइ घोच्छ घोच्छ नै टाढा। हजुर ओखर कहाँ छ त ओखर? सबै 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 भुइँभरि ओखरै ओखरहरू। कहाँ
दुईजना खिच्नुपर्छ।
हो? फाइनली हस्पिटलबाट डिस्चार्जको लागि ट्याक्सी आउनु भइसकेको छ। पटाउ भाउजू उतातिर, रोमन यतातिर। रोमन बाइकमा राम्रोसँग जानुहोस् ल।
हजुर नाइ, म हजुरसँगै जाने।
भयो दाइ भयो।
आयो आयो आयो। बाबाको हेर न। आयो बाबा आयो बाबा बाबा आयो। वही वही आ गया आ गया आ गया आयो कितने रास्ता है।
कहाँ हेरेको हेरेको छु
ऊ हेर्नु बाबा देख्यो?
सिसामा।
अँ ऊ हेर्नु बाबा देख्यो? आयो आयो।
बाबा त रहेछ साँच्ची। उतै कताबाट? तलबाट? ओहो म त।
ओइ बजार किन गएको?
मैले
सफा गर त्यो सबै। के बनाएको त्यो? के बनायो? फोहोर खेल्दै बस्छ तिमीहरू? यस्तो साँच्ची जस्तो के बनायो? अब गोटा खायो तिमीहरूले? ल ल कहाँ हिँड्यो त अब? हेलो गाइज, म चाहिँ अहिले चाहिँ रुममा आइपुगिसक्यौँ। फाइनली चाहिँ भाउजूहरू चाहिँ जानुभयो, म चाहिँ माथितिर आइपुगेँ। अनि जस डिस्चार्ज चाहिँ त्यही 4-5 दिनमा हुन्छ भन्ने कुरा गरिरहेको थियो। फेरि आज चाहिँ एकछिनमा चाहिँ डिस्चार्ज हुन्छ भन्नुभएको, फेरि एकैचोटि चाहिँ अनि डिस्चार्ज फाइनली भइसक्नु भएको छ। अनि अहिले चाहिँ एकछिन रेस्ट गरिरहेको छु। सर यता हाम्रो हुनुहुन्छ।
ए
सरी, भर्खर रोमनलाई भेटेर आयो, रोमन सरै भनेछ। यो सुशान्त सर यता, अघि यता उता रोमन सर भनेर रोमन ए सुशान्त सर भनेर सुशान्त रोमन के अरे हो नि रिसाउने, यता सुशान्तलाई रोमन भनेर सुशान्त रिसाउने भयो। गाह्रो पऱ्यो गाइज। ल त गाइज, आजको भिडियोलाई मैले यहीँ नै इन्ड गर्न चाहेँ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, राम्रोसँग आफ्नो ख्याल गर्नु होला भन्दै यो भ्लगलाई म यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much. Next भ्लगमा फेरि भेटौँला। के भन्नु छ रोमन, सुशान्त? सुशान्त के भन्नु छ? बोली नै लटपटिन्छ है, कहिले रोमन भनिन्छ, कहिले सुशान्त भनिन्छ, अनि त्यही भएर। Okay guys, thank you.